कांग्रेस संसदीय दलको निर्वाचन देउवा विरुद्ध गगनले उम्मेदवारी दिने, पशुपति शमशेर जबराले सांसदहरूलाई शपथ खुवाउने, गठबन्धनको विकल्प नखोज्न प्रचण्डलाई विश्वप्रकाश शर्माको आग्रह, माओवादी केन्द्रले सांसदको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गर्ने, चीनबाट फर्किए वर्षमान पुन, अध्यादेश प्रमाणीकरणको माग गर्दै विप्लव नेकपा निकट विद्यार्थीहरू प्रदर्शनमा, खोटाङको बाक्सिला बजारमा भएको आगलागीबाट झन्डै 5 करोड रुपियाँ बराबरको क्षति, घडेरी खन्दा पाल्पामा भेटियो तोपका गोला, सर्लाहीको हरिपुरमा एक युवकले आफ्नै घरमा आगो लगाउँदा 15 लाख रुपियाँ भन्दा बढीको क्षति, Messi BBC World Sports Star of the Year घोषित लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ कांग्रेस संसदीय दलको निर्वाचनको प्रसङ्गबाट। नेपाली कांग्रेस संसदीय दलको नेतामा संस्थापन इतर समूहबाट प्रधानमन्त्री गगन थापाले उम्मेदवारी दिने भएका छन्। मंगलबार बिहान बसेको बैठकले शेखर पक्षबाट गगन थापालाई संसदीय दलको नेता बनाउने निर्णय भएको कांग्रेस नेता चन्द्र भण्डारीले जानकारी दिए। संसदीय दलको नेता चयनका लागि उम्मेदवारी दर्ता गर्नु केही समय अघि काठमाडौँमा बसेको थियो। नेता भण्डारीका अनुसार मुलुकको राम्रो भविष्य र आफ्नो समूहको विचारधारालाई एकताबद्ध गर्नका लागि दलको नेताको उम्मेद्वारमा सहमति जुटेको हो। छलफलमा गगन संसदीय दलको नेता बन्ने र कोइराला प्रस्तावक बन्ने सहमति भएको छ। थापालाई संसदीय दलको नेता कांग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत सुरुबाट समर्थन गरेका छन्। मङ्सिर 4 को निर्वाचनको उम्मेदवारी घोषणा भएपछि आफू भावु प्रधानमन्त्री हुने भन्दै मत मागेका थापाले विजयी भएपछि संसदीय दलको नेता लड्न तयार थालेको उद्घोष गरेका थिए। यता संस्थापन समूहबाट सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा दलको नेतामा उम्मेदवारी दिने तयारीमा छन्। संसदीय दलको नेताका उम्मेद्वारले दरखास्त दिने समय मंगलबार दिउँसो 2 देखि 3 बजेसम्म तोकिएको छ। उम्मेद्वारको अन्तिम नामावली आज नै प्रकाशन गर्ने कार्यक्रम छ। उम्मेदवारीका साथ बुझाउनु पर्ने शुल्क समितिले 51,000 रुपियाँ रहेको निर्वाचन समितिले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने भएका छन्। निर्वाचित सांसद मध्ये जबरा ज्येष्ठ सदस्य भएकाले प्रतिनिधि सभाका सांसदहरूलाई शपथ खुवाउने निर्णय भएको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिए। उमेरका हिसाबले जबरा 80 वर्षका भए। उनको जन्ममिति विक्रम सम्वत 1998 वैशाख 25 गते रहेको छ। उनले भने निर्वाचन आयोगले पठाएको 275 सांसदहरूको विवरणमा राप्रपाका सांसद पशुपति शमशेर जबरा ज्येष्ठ सदस्य देखिनु भएको छ। उहाँले नै अन्य सदस्यलाई पुष 7 गते शपथ खुवाउनुहुनेछ। निर्वाचित सांसद मध्येका ज्येष्ठ सदस्यले शपथ खुवाउने प्रावधान छ। जबराले राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि अन्य सांसदहरूलाई शपथ खुवाउनेछन्। पशुपति शमशेर समानुपातिक सांसद हुन्। यसअघि महेन्द्र यादव, चित्रबहादुर केसी र पशुपति शमशेर जबरा मध्ये को ज्येष्ठ सदस्य भन्ने प्रश्न उठेको थियो। त्यसपछि ज्येष्ठ सदस्य टुङ्गो लगाउन सचिवालयले निर्वाचन आयोगसँग नवनिर्वाचित सांसदहरूको जन्ममिति सहितको विवरण मागेको थियो। सोही विवरणका आधारमा संसद सचिवालयले ज्येष्ठ सदस्यको टुङ्गो लगाएको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता गठबन्धनको विकल्प नखोज्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आग्रह गरेका छन्। सत्ताको आकांक्षामा अर्को गठबन्धनको खोजी गर्न नमिल्ने भन्दै उनले जनताको मर्म विरुद्ध जान नहुने बताएका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले गठबन्धनले विभिन्न आलोचनाहरूलाई चिरेर एउटा परिणाम ल्याएको भन्दै सत्ताको आकांक्षा र आग्रह पूर्वाग्रह भन्दा माथि उठेर जानुपर्ने बताए। उनले अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारमा जानका लागि अर्को गठबन्धनमा जान लागेको कुरा सञ्चार माध्यममा आए पनि नेपाली कांग्रेसले शंकाको रूपमा नहेरेको बताए। उनले नेकपा माओवादी केन्द्रले प्रतिगमनको क्षणलाई बिर्सन नहुने बताएका छन्। उनले भने, मैले आफ्नै पार्टीको सभापति, माओवादीको अध्यक्ष, एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ कि चुनावमा जाँदा एउटा गठबन्धन बनाउने, चुनाव सकिएपछि सत्ताको आकांक्षामा जगमा अर्को गठबन्धनको खोजी गर्ने कर्म हामी कसैले गर्नु हुँदैन। विभिन्न आलोचनालाई चिरेर गठबन्धनले एउटा परिणाम ल्याएको छ। त्यसैले सत्ताको आकांक्षा र आग्रह पूर्वाग्रह भन्दा माथि उठेर जानुपर्छ। अध्यक्ष प्रचण्डलाई भन्दै गर्दा अहिले चर्चामा आए जस्तो अलग रूपमा उभिनुहुन्छ कि भन्ने चर्चालाई हामी कुनै शंकाको रूपमा लिँदैनौँ। प्रतिगमनको क्षणलाई बिर्सनु हुँदैन। पुरा 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउनुहुन्न, हामीलाई थाहा छ। आलो पालोको विकल्प छैन।
नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाका सांसदको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गर्ने भएको छ। नवनिर्वाचित सांसदले शपथ लिएपछि मात्रै दलको नेता चयन र सरकार गठनका बारेमा निर्णय लिइने सांसद एवं माओवादीका युवा नेता माधव सापकोटाले जानकारी दिनुभयो। शपथपछि संसदीय दलको बैठक बस्ने उहाँको भनाइ छ। माओवादीको संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुने उहाँको दावी छ। दलको नेतालाई लिएर हाम्रो पार्टीमा विवाद छैन, शपथ मात्र कुरिएको हो। उहाँले भन्नुभयो, संसदीय दलको नेता प्रचण्ड नै हो। संघीय संसद सचिवालयले यही पुस 7 गते प्रतिनिधि सभाका सदस्यलाई शपथ ग्रहण गराउने तयारी गरेको छ। प्रतिनिधि सभामा माओवादीको 18 प्रत्यक्ष र 14 समानुपातिक गरी कुल 32 सांसद छन्। केही दिन अघि बसेको माओवादीको केन्द्रीय पदाधिकारी बैठकले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि मात्रै सरकार गठनको प्रक्रिया अघि बढाउँदा सही हुने निष्कर्ष निकालेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त आज स्वदेश फर्किएका छन्। चीनमा उपचाररत पुनको स्वास्थ्यमा सुधार भएपछि चाइना साउथर्न एयरलाइन्सबाट गोन्जाओ हुँदै मंगलबार दिउँसो 1 बजे पुनः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। वंशाणुगत जन्डिसबाट पीडित पुनलाई रोग बल्झिएपछि गत 16 मङ्सिरमा नेपाली चिकित्सकहरूको परामर्श फलोअप उपचारका लागि चीन गएका थिए। उनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार भएको हो। पुन पत्नी समेत रहेकी पूर्व सभामुख एवं माओवादी स्थायी समिति सदस्य ओन्सरी घरतीले उनको स्वास्थ्यमा सन्तोषजनक सुधार भएको जानकारी दिइन्। स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि पुन 3 सातापछि नेपाल फर्किएका हुन्। नेपालबाट जाँदा उनलाई निद्रा नलाग्ने, शरीर चिलाउने, लगातार खोकी लाग्ने र खानामा अरुचि तथा बान्ता हुने जस्ता स्वास्थ्य समस्या थिए। उपचारमा जानु अघि पुनको शरीरमा जन्डिस बिलरुबिनको मात्रा 27 बिन्दु थियो। हाल बिलरुबिनको मात्रा घटेर 18मा आएको छ। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिगलर नाजर टाइप 2 सिन्ड्रोम भनिन्छ। मन्त्री परिषदले राष्ट्रपति कहाँ पेश गरेको अध्यादेश जारी गर्न माग गर्दै विप्लव नेतृत्वको नेकपाका विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मंगलबार प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। मुलुकी फौजदारी संहिता 2074लाई तत्काल संशोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएर राष्ट्रपति कहाँ पेश गरेको छ। राष्ट्रपतिबाट सो अध्यादेश जारी भएको छैन। अध्यादेश जारी गर्न माग गरेर प्रदर्शन गर्ने एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा प्रकाश सिंह छन्। अहिलेको राजनीतिक प्रणालीसँग असहमत राखेर हिंसात्मक क्रियाकलाप सञ्चालन गर्ने समूह हिंसा छाड्न सहमत भएमा सो समूहका कार्यकर्ता विरुद्धको मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि फिर्ता लिन बाधा नपर्ने गरी सरकारले अध्यादेश अघि बढाएको छ। अध्यादेशमा भनिएको छ, त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूल धारमा आउन नेपालका संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाएमा सरकारसँग सम्झौता भएमा जुनसुकै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन बाधा पर्ने छैन। राष्ट्रपतिबाट अध्यादेश जारी भएमा सङ्घर्षका कार्यक्रम फिर्ता लिने अनेरा सोभियो क्रान्तिकारीका उपत्यका क्षेत्रका इन्चार्ज अटल शर्माले जानकारी दिए। खोटाङको केपिला सगडी गाउँपालिका 4 बाक्सिला बजारमा हिजो भएको आगलागीबाट झण्डै 5 करोड रुपियाँ बराबरको क्षति भएको छ। आगलागीबाट 5 घर नष्ट हुँदा 4,99,33,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। आगलागीमा डिली कुमार श्रेष्ठको घर, भाँडा, कपडा र नगद 50,000 सहित 1,41,77,000, छोरा पवन श्रेष्ठको भाँडा पसल र नगद 40,000 सहित 20,40,000, शुभराज राईको घर र राईको घरमा भाँडामा बसिरहेका गाउँपालिका अध्यक्ष समीर राईको कपडा, पुस्तक र किराना पसल नगद 2 लाख सहित 1,25,00,000, त्यही घरमा भाडामा पसल गरिरहेका इन्द्रा राईले होटल र पसल जल्दा 7,50,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मन्जिल कुमारुङले जानकारी दिनुभयो। यस्तै दीपक गुरुङको घर नगद 1 लाख र किराना सामानको गोदाम नष्ट हुँदा 54,85,000, गुरुङकै घर भाडामा लिएर कपडा व्यवसाय गरिरहेका रत्ना गुरुङको नगद 75,000 र सामान जल्दा 13,72,000को क्षति भएको छ। रमेश परियारको घर नगद 1 लाख, टेलर पसल समेत जल्दा 71,09,000 क्षति भएको छ। अकबर राईको घर, टिभी, फर्निचरका सामान जल्दा 63 लाख र उहाँकै घरमा रहेको काङ्ग्रेस समन्वय कार्यालयको कुर्सी, दराज लगायतका सामान जल्दा 2 लाख बराबर रुपियाँको क्षति भएको प्रहरीले जनाएको छ। पाल्पाको तानसेनमा घडेरी खन्ने क्रममा ठूलो संख्यामा तोपका गोला फेला परेका छन्। तानसेन नगरपालिका वडा नम्बर 4 गोलखानामा घडेरी खन्ने क्रममा ती गोला फेला परेका जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताएका छन्। अहिलेसम्म 300 गोला फेला परेका छन्। गोला भेटिएको जग्गा पाल्पा स्थित नेपाली सेनाको हो। सोही ठाउँमा सेनाले गेस्ट हाउस निर्माणका लागि घडेरी खनिरहेको छ। नेपाली सेनाले धेरै वर्ष पहिला जमिन मुनि ती गोला पुरेको हुन सक्ने प्रहरीले जनाएको छ। अहिले ती गोला तानसेन स्थित सेनाको गढमा राखिएको छ। फेला परेका गोला यहाँ के कसरी राखिएको थियो भन्ने बारे थप बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ।
सर्लाहीको हरिपुर नगरपालिकामा मानसिक सन्तुलन ठिक नभएका एक युवकले आफ्नै घरमा आगो लगाएका छन्। आगलागीबाट 15 लाख रुपियाँ भन्दा बढीको क्षति भएको छ। हरिपुर 2 सानो जगतपुरका कुम्भ माया बराल न्यौपानेका छोरा दीपक न्यौपानेले गए राति आफ्नै घरमा आगो लगाएका हुन्। इट्टा र काठले बनेको दुई तले घर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक विजय कुँवरले जानकारी दिनुभयो। आगलागीबाट घरसहित घरभित्र रहेको अन्न, कपडा, भाँडा र नगदसहित सम्पूर्ण सरसामग्री जलेर नष्ट भएको छ। आगलागीका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक कुँवरले बताउनुभयो। स्थानीय प्रहरी र हरिवन नगरपालिकाबाट गएको दमकलको सहयोगमा आगो निभाइएको उहाँले बताउनुभयो। फुटबल विश्वकप विजेता अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सी 2022 को लागि बीबीसी स्पोर्ट्स पर्सनालिटीको World Sports Star of the Year घोषित भएका छन्। 35 वर्षीय मेस्सीले अर्जेन्टिनाका लागि 36 वर्षपछि कतारमा विश्वकप जितेका हुन्। उनलाई गोल्डेन बल अवार्ड पनि दिइएको थियो। आइतबार भएको फ्रान्ससँग अर्जेन्टिनाको विश्वकप मेस्सीको 26औं खेल थियो। उनले जर्मन खेलाडी लोथर माथियासको विश्वकप सबैभन्दा धेरै खेल खेल्ने कीर्तिमान पनि तोडेका छन्। मेस्सी अर्जेन्टिनाका लागि विश्वकपमा सर्वाधिक गोलकर्ता बनेका छन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।